गाउँमा रासनहरूको कमी भएपछि रासनहरू दिने गरिब।
तपाईँले रासनको कुराकानी गरिरहँदाखेरि राहत वितरण गर्नुभयो अरे, आफ्नो आफ्नो मान्छेलाई दिनुभयो अरे हो।
हामीहरूले कहिले पनि आफ्नो मान्छेलाई दिएका छैन, सबै गरिब मान्छेहरूलाई मात्र दिएको छु। आफ्नो मान्छेलाई कसैलाई पनि दिएको छैन। चिनी चिनी कसैलाई छैन। एकदम गरिब छ भने, एकदम केही छैन भने, नपुग्यो भने मुखियाले आफ्नो घरबाट पनि दिएको छ। यो साबित हामी गर्न सक्छौँ। गरुडा नगरपालिकाको वार्ड नम्बर 1 को वडा सदस्य रामबालक महतो।
नेपाल डट कममा मैले तपाईँसँग धेरै जनप्रतिनिधिको साक्षात्कार गराइसकेको छु। आज पनि म रौतहटको गरुडा नगरपालिका वडा नम्बर 1 का वडा सदस्य रामबालक महतोलाई सुन्दर नेपाल डट कमको अतिथिको रूपमा निम्त्याएको छु। विशेष गरी युवाहरू यतिखेर वडा अध्यक्ष वडा सदस्यमा निर्वाचित भइसके पछाडि रामबालक महतोलाई कस्तो किसिमको अनुभव भएको छ, समाजमा रहेर काम गर्न कति चुनौती छ, कतिको गाह्रो छ, यसै विषयमा लिएर म विशेष कुराकानी गर्दैछु। यो कुराकानीलाई तपाईँले धेरैभन्दा धेरै मन पराउनुहुन्छ, सेयर गर्नुहुन्छ। तपाईँ यो च्यानलमा पहिलोपटक अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने रातो अक्षरमा लेखेको सब्सक्राइब र छेउमै रहेको बेल आइकनलाई थिच्न भने नबिर्सनुहोला। रामबालकजी, सुन्दर नेपाल डट कममा स्वागत छ। सन्चै हुनुहुन्छ?
हजुर, सन्चै, नमस्कार।
38 वर्षको हुनुभयो तर वार्ड सदस्यमा जित्नुभयो तपाईँले।
हजुर,
किन मन लाग्यो यो राजनीतिमा आउनको लागि तपाईँलाई?
म यहाँ के छ कि सबभन्दा पहिला म चाहिँ राजनीतिकमा आउनुको मेन कारण के हो कि यहाँ म बाहिरबाट काम गरेर गाउँमा आएँ। गाउँमा आउँदाखेरि साथीहरूले नै राजनीतिकमा आउनुपर्छ, जनतालाई सेवा दिनुपर्छ, जनतालाई माया गर्नुपर्छ भनेर हामीलाई बोलाएपछि।
रामबालकजी, आफ्नो मनले आउनुभएको हो कि साथीहरूको दबावले आउनुभएको?
होइन, यसमा दबाब कसैको छैन। राजनीतिकमा आउनु दबाबको कुरो होइन, आफ्नो मनको कुरो हुन्छ। साथीहरूको मन पनि हुन्छ अनि आफ्नो मन लागेपछि मात्र आउने हो। पहिलाको राजनीतिक बेग्लै किसिमको थियो होइन। अब हामीले युवाहरू मिलेर नयाँ किसिमको राजनीतिकमा नयाँ किसिमको जनतालाई सेवा गर्नुपर्छ भनेर उद्देश्यले हामी आएको छौँ।
तपाईँ राजनीतिमा आएको कति वर्ष भयो?
जति पुग्यो
7 वर्ष जति पुग्यो है। तपाईँलाई राजनीतिमा आइसके पछाडि अहिले जनताहरूले कसरी हेरिरहेका छन् वडा सदस्य भइसकेपछि?
जनताहरूले एकदम मन पराइरहेछ।
यो 4 वर्षको भित्रमा के के काम भयो त तपाईँको वडामा? वडा नम्बर 1 मा कस्तो किसिमको काम भयो? तपाईँहरूले कस्तो कस्तो किसिमको काम गर्नुभयो भनिदिनुहोस् त।
अहिलेसम्म हाम्रो गाउँमा 50 वर्षभन्दा पहिला जति नभएको कामहरू हामीले चाहिँ 4 वर्षमा 5 वर्षमा गरिसकेका छौँ।
के के गर्नुभयो?
स्कुलहरूको काम भएछ, सडकहरू, रोडहरू, नालाहरू, कृषिको काम पनि भएछ, स्वास्थ्यमा पनि काम भएछ, सबै काम भइरहेछ।
तर विपक्षी भन्छ तपाईँहरूले कामै गर्नुभएको छैन रे।
जनता होइन, विपक्षी त पहिलादेखि नै विपक्षीहरू सब पूर्वदेखि नै विपक्षीहरू त आइ नै राखेका छ। उनीहरू विपक्षीको कामै यो भन्ने नगरेको काम पनि भन्छन्, राम्रो भएको छैन, यो छैन, त्यो छैन। तर काम जनताले मन पराउनु भएछ, जनताले भनिरहेछ कि एकदम उहाँहरूले आएपछि यो गाउँलाई राम्रो बनाइदिएछ भनेर भन्नु छ।
जनताको मूल्याङ्कन छ। साँच्चै मूल्याङ्कन गरेको हो कि तपाईँले क्यामेराको अगाडि मात्रै भन्नुभएको हो?
होइन, यो त कुरा अब मैले त एकदम साँचीकै कुरा भनेको छु होइन। तपाईँ गाउँमा गएर हेर्नुहोस्, गाउँमा पनि जनतासँग सोध्नुहोस्, उहाँको प्रतिक्रिया के आउँछ, त्यो पनि त हुन्छ।
अब रामबालकजी वार्ड अध्यक्षमा उठ्ने कि नउठ्ने?
होइन, हाम्रो वार्ड अध्यक्षमा अहिले उठ्ने किनकि हाम्रो वार्ड अध्यक्षज्यू पनि राम्रो कामै गरिराख्नु भएछ भने कि हामी वार्डै अध्यक्षमा उठ्नुपर्छ भने त्यो कुरा छैन। हामी नउठेर पनि गाउँका जनतालाई सेवा दिनको लागि हामी तयार
अध्यक्षजीहरूसँग तपाईँहरूको समन्वय कस्तो छ? किनभने यहाँ त धेरै वार्ड अध्यक्षहरूसँग वार्ड सदस्यको कुरा नमिलिरहेको छ धेरै नगरपालिकामा।
छौँ। तर हाम्रो वार्डमा त्यस्तो कुनै किसिमको कुरा छैन, किनभने कि उहाँले जे पनि काम गर्दाखेरि हामीलाई सोधेर नै गर्नुहुन्छ, हामीलाई बोलाएर बसाएर यस्तो छ काम गर्नुपर्छ भनेर नगरपालिकामा जानुपर्छ, यो गर्नुपर्छ, हामी सबै मिलेर नै जान्छौँ, काम पनि गर्छौँ होइन। त्यस्तो कुनै किसिमको हाम्रो वार्ड अध्यक्षसँग केही।
रामबालकजी, वार्ड अध्यक्ष वार्ड सदस्यहरू आइसके पछाडि यतिखेर भ्रष्टाचार बढ्यो, बजेटको दुरुपयोग भयो भनेर धेरैतिर आलोचना भएको छ।
अब हाम्रो गाउँमा कुनै विपक्षी होस्, कुनै अख्तियार होस्, कुनै कुनै किसिमका अहिलेसम्म यस्तो कुरा आएकै छैन कि उहाँहरूले पैसा खाइदियो, गाउँमा कामै गरेका छैन, यस्तो गर्यो त्यस्तो गर्यो, कुनै किसिमको अवरोधै भएको।
तर पनि रामबालकजी किन यस्तो कुरा आइरहेको छ?
बजेटको दुरुपयोग भयो, भ्रष्टाचार बढ्यो, चरम सीमा नाग्यो भन्ने कुरा आइरहेको छ नि त।
अब गाउँका जनताले भन्दैन, अब गाउँमा दुई चारजना विपक्षीहरू हुन्छ, उनीहरूलाई काम राम्रो गरे पनि नराम्रो गरे हो, गरे पनि त्यस्तै कुरा हो, नगरे पनि त्यस्तै कुरा, तिनीहरूले त भनिहाल्छ।
तपाईँहरूले कोरोनाको समयमा कस्तो किसिमको काम गर्नुभयो, जनताको बिचमा कसरी काम गर्नुभयो, कसरी सहकार्य गर्नुभयो? अहिले पनि कोरोना त चलिरहेको छ,
चलिरहेछ। त्यति बेला के भयो कि हामीहरू वडा अध्यक्षहरू मिलेर होइन, कोरोनाको टाइममा हामी चाहिँ जति नेपाल सरकारले जुन नियम बनाउनु भएको थियो, जो नियम साबुन पानीले हात धुने, मास्क लगाउने, जनतालाई त्यस सम्बन्धी जानकारी गराउने, यो रोगले के गर्छ कस्तो गर्छ भन्ने कुराको हामी पुरै गाउँमा घुमी घुमी बाहिरको मान्छेलाई नआउन दिने, जस्ता बाटोहरूलाई बन्द गरेर गाउँमै राख्ने, गाउँमा रासनहरूको कमी भएपछि रासनहरू दिने।
तपाईँले रासनको कुराकानी गरिरहँदाखेरि राहत वितरण गर्नुभयो अरे, आफ्नो आफ्नो मान्छेलाई दिनुभयो अरे हो?
हामीहरूले कहिले पनि आफ्नो मान्छेलाई दिएको छैन, सबै गरिब मान्छेहरूलाई मात्र दिएको छु। आफ्नो मान्छेलाई कसैलाई पनि दिएको छैन। चिनी चिनी कसैलाई छैन। एकदम गरिब छ भने, एकदम केही छैन भने, नपुग्यो भने मुखियाले आफ्नो घरबाट पनि दिएको छ। यो साबित हामी गर्न सक्छौँ। ए मुखियाहरू मिलेर जे पनि काम गर्दाखेरि हामी मुखियाहरू मिलेर एउटै, यो छैन कि रामबालकले यति बजेटको काम उसले गर्छ उसले, हामी गाउँको लागि सबै बजेट र गाउँमै पुरै गरेर गराउँछौँ, आफ्नो जिम्मामा लिएर कुनै पनि काम गरेर
तपाईँको समन्वयमा तपाईँले हेरेर तपाईँको निगरानीमा पनि काम भएको छ, वडा सदस्यको निगरानीमा छ काम भएको?
सबै काम।
के के काम भएको छ भनिदिनुहोस् त।
अब जति हाम्रो जुन वडा भेलाबाट जति जुन हाम्रो इस्टिमेट अनुसार बन्छ त्यो काम कुन कुन ठाउँमा कुन कुन काम गर्ने हो होइन, त्यो सबै कामहरूमा हामीहरू गएर रेखदेख गर्ने हो। जस्तो कि रोड ढलानहरू गरे, मन्दिरहरूको काम भए, मस्जिदको काम भए, मदरसाको काम, मदरसामा घर बिल्डिङहरू बनाए, स्कुलमा पनि, स्वास्थ्यमा पनि बने, अनि गाउँघरमा ग्रेभलको काम पनि भए, सबै हामीहरू सबै मिलेर नै गरे।
अन्तिममा छौँ, जाँदा जाँदै सुन्दर नेपाल डट कम युट्युब मार्फत तपाईँको अन्तर्वार्ता हेर्नुहुने विश्वभरबाट लगायत तपाईँको गरुडा नगरपालिका वडा नम्बर 1 का जनतालाई के भन्न चाहनुहुन्छ?
म यो भन्न चाहन्छु कि पुरै गरुडा नगरपालिकालाई जुन रूपले हामीले जितेका छौँ त्यो सम्पूर्ण साथीहरू, के भन्छ मेयरहरू, मेयर साहबहरू, उपमेयर साहबहरू, वडा अध्यक्षहरू, वडा सदस्यज्यूहरू सबै मिलेर राम्रो काम गरौँ, जनतालाई खुसियाली पारौँ, विकासमा राम्रो काम होस्, स्कुल स्वास्थ्यहरू, पानीको व्यवस्था जहाँ छैन त्यो पानीहरूको व्यवस्था पनि गरौँ, कृषिमा पनि कुछ केही लगानीहरू गरेर कृषकहरूलाई पनि खुसी पारौँ।